डाइभ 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 हान, गुड। हो हो, ल ल हेर्नुहोस् यहाँ कालाग्नि रुद्रपीठ लड्केश्वर धाममा यहाँ यसरी मुनिपट्टि यसरी चाहिँ भैरवको बाहन यसरी चाहिँ डाइभ हानेर उसले उहाँ पुरै दिनमा 3 पटक उसलाई चाहिँ बिहान दिउँसो र साँझ 3 पटक उसले चाहिँ त्यहाँ उ गराउँछ। यहाँ हेर्नुहोस् यो यतापट्टि रुद्रपीठ कालाग्नि रुद्रपीठमा तपाईँको चाहिँ माथिबाट गङ्गाजीको बहाव यसरी बढेको अवस्था छ अहिले यतिखेर। यहाँनिर हामीले हेर्दाखेरि पुरै माथिबाट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पहिलाभन्दा 10 गुणा बढी चाहिँ यो बढेको छ। हिजो मैले यो भिडियो प्रसारण गरेको थिएँ। यो प्रसारण गर्दा चाहिँ आकाशबाट पानी परेको भन्दै हुनुहुन्थ्यो कसैले। ल यो पहरो बिचबाट यो पहिलाको भन्दा यहाँ केही त थियो नै, स्वाभाविक रूपमा थियो, तर अहिले चाहिँ यहाँ बस्दाखेरि चाहिँ दैनिक म यहीँ स्नान गर्ने गरेको छु। र यो पावन दर्शन र यहाँको फेरि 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 एकचोटि फेरि ल ल हेर्नुहोस् है, यसरी यो एउटा अनौठो दर्शन गर्न सम्पूर्णलाई कालाग्नि रुद्रपीठ, किनभने अहिले कार्तिक स्नान हो के, यो कार्तिक स्नानको बेला छ, यो कुण्डमा यसको चाहिँ जान्छ। त्यस कारणले गर्दा बिहान आएर म यो धारामा, यहाँ माथिबाट प्रवाहित भएको यो धारामा प्रत्येक दिन बिहान म आएर यहाँ स्नान गर्छु। र यो यहाँ लड्केश्वरमा बस्ने उसले चाहिँ यहाँ तल यसरी कार्तिक स्नान लागेदेखि उसको यो स्नान, यो स्विमिङ यहाँ चाहिँ तलपट्टि सुरुवात भएको छ। र यस प्रकारले यस क्षेत्रमा तपाईँ पनि एकचोटि हेर्नुहोस् त, स्वयं भगवानको स्वरूपमा आएको जुन भैरवको वाहनले समेत आएर यहाँ कार्तिक स्नान गरिरहेको छ भने तपाईँ हामीले त झन् यहाँ भगवानको चाहिँ प्रत्यक्ष कृपा प्राप्त गर्न म सबैलाई हार्दिक निमन्त्रणा गर्छु। यो पावन दर्शन गर्न स्वयं कालाग्नि रुद्रपीठ लड्केश्वर बाबा, लड्केश्वर बाबाको जय होस्, सबैको दर्शन दिव्य बनोस्। र यहाँ आएर जुन प्रत्यक्ष रूपमा अहिले जति पनि यहाँ सँगै हुनुहुन्छ सबैले सेयर गर्नुहोला। यो कालाग्नि रुद्र भगवान साक्षात् लड्केश्वर महादेवको दिव्य दर्शन हो। यो अलौकिक दुर्लभ दर्शन मैले आज यहाँहरू सबैलाई गराइदिएँ। यहाँहरूले यो भिडियोलाई जति सक्दो आफ्ना इष्टमित्र, आफ्ना साथीभाइहरू सबैलाई प्रचारको लागि यो अनौठो दृश्य भएको यो तपाईँको सामाजिक सञ्जालमा पनि यो सेयर होस् र साक्षात् लड्केश्वर महादेवको यो दिव्य दर्शन सम्पूर्ण तपाईँका इष्टमित्र सबैले गरून् म कामना गर्दै यो सेयर गर्न आग्रह गर्दछु। जय होस्। ओम नमः शिवाय च नमः शिवाय। ओम रुद्राय महाकालाय कालाग्नि रुद्राय लड्केश्वराय हर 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 महादेव शम्भो शङ्कर। ल हेर्नुहोस् यो धारा कसरी यहाँ चाहिँ प्रवाहित भएको छ। यो प्रत्यक्ष दर्शन यहाँहरूमाझ गराएको छु। यो करिब करिब पहिलाभन्दा 10 गुणा बढी चाहिँ यहाँ उ भएको छ। यहाँ आएरै यसरी यहाँ स्नान गर्नको लागि यिनीहरू चाहिँ एउटा यसले चाहिँ तल गएर डाइभ गर्दैन, तर अर्की कालीले चाहिँ तल गएर चाहिँ पुरै डाइभ गर्ने। यहाँ चाहिँ यसरी चाहिँ स्नान भइरहेको छ। भगवानको प्रत्यक्ष यो सेवाको लागि सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। लड्केश्वर बाबाको यो पावन पीठमा मैले प्रत्यक्ष रूपमा यहाँको दर्शन हेर्नुहोस्, तल स्नान गरिरहेको छ। माथि यो धारा माथिबाट आएको धारा छ क्या, त्यही भएर यहाँ चाहिँ पावन दिव्य दर्शन भइरहेको छ। र लड्केश्वर बाबाको यो धारा सहस्रमित गुप्त सुरापगाय निराभिषेक परिपूत तनुर कृपालुन त्रिक्षम समाधि निरतम मुनिवर्य जुष्टम लड्केश्वरम प्रभुवरम सततम नमामि। ल हेर्नुहोस् यहाँबाट देखिन्छ सबै माथिबाट चाहिँ प्रवाहित भएको, उतापट्टि सूर्यनारायण लागिरहनु भएको छ। यहाँबाट यसरी चाहिँ प्रत्यक्ष भगवानको भित्रपट्टिबाट मैले अहिले दर्शन गराइरहेको छु। ल हेर्नुहोस् यो विश्वकै अग्लो त्रिशूल विराजित भएको क्षेत्रमा सबैलाई आएर दर्शन गर्न हार्दिक निमन्त्रणा छ, हार्दिक निमन्त्रणा छ। कार्तिक स्नान, लड्केश्वरको कालाग्नि रुद्रको दर्शन र भगवानको प्रत्यक्ष कृपा र यहाँका अनौठा दृश्यहरूलाई हेर्नुहोस् न। यहाँ भैरवका कृपाहरू यहाँ कस्तो अनौठो तरिकाबाट भएको छ। यहाँ चाहिँ अब उसले पनि उसलाई त्यहाँ नुहाउन सिकाउन बेर छैन अब होइन। म त्यो पनि भयो भने त्यो पनि यहाँहरूलाई दर्शन गराउनेछु। जय शम्भो, हर हर महादेव, जय कालाग्नि रुद्र। सबैको रोग नाश होस्, सबैको दुःख दरिद्रता कष्टहरू नाश होस्। जसले यो भिडियोलाई सबै जनमाझ पुर्याउनलाई सेयर गर्नुहुन्छ उहाँहरूका सम्पूर्ण कष्ट दारिद्र्य चाहिँ पीडाहरू सबै नाश होस्। अप्राप्त लक्ष्मी प्राप्त होस्, प्राप्त भएको लक्ष्मी चिरकालसम्म रहेर तपाईँहरू सबैमा उन्नति प्रगति बढ्दै बढ्दै जाओस्। हर हर महादेव शम्भो शङ्कर, हर हर महादेव शम्भो शङ्कर। ओम नमः शिवाय च नमः शिवाय, ओम नमः शिवाय च नमः शिवाय। हेर्नुहोस् कार्तिक स्नानमा।
चाहिँ अब हाम्रो भाषालाई भन्दा कार्तिक स्नानमा भैरवको बाहन कुकुरले यसरी लड्केश्वरको कुण्डमा यसरी स्नान गरिरहेको दृश्य मैले दैनिक रूपमा देखाएको छु। एक दिन मात्र तपाईहरुलाई बनाएर बनावटी गरेर देखाएको होइन, यो प्रत्येक दिन यसरी यो स्नान गरिरहेको यो दृश्य सम्पूर्णलाई जय ओमकार, जय ओमकार, जय ओमकार। सबैले एउटा सेयर कमसेकम केही नसके पनि, लड्केश्वर आउन नसके पनि एउटा सेयर गर्नुस् र त्यो सेयरबाट भगवानको भक्ति र कृपा प्राप्त होस्। अस्तु।